दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले राजनीतिक विषयसँग सम्बन्धित समाचार लिएर उपस्थित भएका छौँ। केही लचकता देखाउँदै प्रचण्ड निवास खुमालटार पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्धको आरोपपत्र फिर्ता लिन गरेको आग्रहलाई फेरि पनि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अस्वीकार गरेका छन्। आइतबार प्रस्तावित नेकपा स्थायी कमिटी बैठक पूर्व आफ्नै सक्रियतामा पार्टी एकता बचाउने ओलीको प्रयास असफल भएपछि वारकी पारको युद्धमा नेकपा होमिएको अड्कलबाजी बढ्न थालेको छ। प्रचण्डबाट अस्वीकृत प्रधानमन्त्री ओली त्यहाँबाट सिधै केही समय अघिसम्म प्रचण्ड निकट मानिने गृहमन्त्री रामबहादुर थापा बादलको सरकार निवास पुलचोक पुगेर उनको समर्थन खोजेका छन्। अर्थात् ओलीले अब वारपारको युद्धमा प्रचण्ड नजिकका नेताहरूलाई आफ्नो पक्षमा खुलेर लागेको देखिएको छ। खुमलटार प्रधानमन्त्री ओलीले प्रचण्डलाई आफू विरुद्धको आरोपपत्र फिर्ता लिन आग्रह गरेका थिए, तर प्रचण्डले आफ्नो प्रस्ताव फिर्ता लिने स्थिति नभएको प्रतिक्रिया दिएका थिए। प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार ओलीले प्रचण्डलाई भनेका थिए, अहिले तपाईले म विरुद्ध पेश गरेको आरोपपत्र फिर्ता लिनुहोस्, समस्या समाधान हुन्छ। म माथि लगाइएको आरोपमा माथि छलफल हुन सक्ने स्थिति छैन, उनले बताएका छन्। दर्शकबिन यसैबीच पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, मैले अब आफ्नो प्रस्ताव फिर्ता लिने स्थिति छैन, पार्टीभित्र यसबारे छलफल पक्का हुनुपर्छ, तपाई भोलिको बैठकमा आउनुहोस्। त्यसपछि ओली र प्रचण्ड बीचको वार्ता टुङ्गिएको थियो। ओली र पार्टीका वरिष्ठ नेता एवं हाल प्रचण्डलाई साथ दिइरहेका माधव कुमार नेपाल बीच प्रचण्ड निवास खुमालटारमा जम्का भेट भएको थियो। ओलीसँग वार्ताको बारे ब्रिफिङ गर्न तत्कालै प्रचण्डले नेता नेपाललाई खुमालटार बोलाएका थिए। त्यसअघि ओली र प्रचण्डसँगको वार्तामा प्रचण्डलाई साथ दिइरहेको भनिएका र पार्टी समीकरणमा महत्त्वपूर्ण भूमिकामा रहेका पार्टी उपाध्यक्ष वामदेव गौतम पनि सामेल भएका थिए। दर्शकबिन यति बेला नेकपा पार्टीभित्र आन्तरिक किचलोले निकै नै रुमलिएको देखिएको छ, तर भारत र चीन भने यसैको स्वरूप फाइदा लिँदै आएका छन्। चीनसँग दूरी बढाउन भारतीय सैनिक अधिकारीले नेपालीलाई चेतावनी दिएका छन्। दर्शकबिन चीनसँग मिलेको भन्दै भारतमा यति बेला रुवावासी चल्न सुरु भएको अवस्था छ। भारतका chief of defence staff general Bipin रावतले नेपाललाई चीनसँग दूरी बढाउन चेतावनी दिएका छन्। काठमाडौँलाई श्रीलङ्काको अनुभवबाट सिक्न सुझाव दिएको भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। नेपालको थिङ्क ट्याङ्कद्वारा आयोजित एक अनलाइन कार्यक्रममा आफ्नो धारणा राख्दै जनरल रावतले काठमाडौँ र दिल्ली सम्बन्धबारे बताएका छन्। स्वतन्त्र विदेश नीतिको आधारमा चीन सहित अन्य देशका लागि खुल्ला गर्दै आएको बताइएको छ। रावतले भने चीनले श्रीलङ्का र अन्य देशका साथ सम्झौता गरेको छ। चीन विकासशील देशमा श्रमका माध्यमबाट अरबौं डलरको विस्तार गरिरहेको, त्यसपछि चीन आफ्नो रणनीतिक लाभ उठाउन उद्धृत छ, उनले बताएका छन्। भारतका शीर्ष अन्य अधिकारीले भने रावतले भने नेपाल अन्तर्राष्ट्रिय मामलामा स्वतन्त्र रूपले काम गर्न स्वतन्त्र छ, तर श्रीलङ्का र अन्य देशबाट सतर्कता सिक्न जरुरी छ, जसले अन्य देशसँग सम्झौता गरेका थिए। दर्शकबिन यसैबीच उनले चीनसँग दूरी बढाउन नेपाललाई घुमाउरो पाराले चेतावनी दिएको अवस्था छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। अफगानिस्तानको पूर्वी प्रान्त गजनी स्थित गिलान जिल्लामा बम विस्फोटका कारण 15 बालिका मारिएका छन्, अरू 20 जना घाइते भएका छन्। प्रहरीले उक्त घटनाको आरोप तालिबानी सशस्त्र समूहलाई लगाएको छ। तालिबानीले भने यो घटना आफूहरूले गराएको नभएर दुर्घटनावश भएको हुन सक्ने जनाएको छ। यद्यपि कसरी विस्फोट भयो भन्ने यकिन भएको छैन। स्थानीय अधिकारीहरूका अनुसार कुरान वचन भइरहेको एउटा घर नजिकै एकजना नव आगन्तुक व्यापारी पुगेपछि बाल बालिकाहरू उनी नजिकै झुमिएका थिए। सोही क्रममा विस्फोट भएको बताइएको छ। गजनी प्रान्तको गभर्नर कार्यालयका अनुसार विस्फोट हुनुअघि ती व्यापारीलाई बालिकाहरू जम्मा भएर केही सामान बेच्न खोजिएका थिए। घाइतेहरूमध्ये केहीको अवस्था भने गम्भीर रहेको बताइएको छ। दर्शकबिन अफगानिस्तानमा विद्रोही तालिबानी र सरकारी बीच वार्ता भए पनि यो प्रक्रिया सम्पन्न भइसकेको छैन। 20 वर्षदेखि युद्धरत समूहसँग यसअघि पनि चरणबद्ध वार्ता भएको छ, तर दुवै पक्षबाट सम्झौता पालना भएको अवस्था छैन। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। पहिला ओलीलाई जेल कोचौं अनि बरु पालै पालो जाउँला भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले टिप्पणीका छन्।
यो टिप्पणीसँगै नेपालमा खैला भैला भएको अवस्था छ। दर्शकबिन, कैलालीको टिकापुर घटनामा मुख्य दोषी ठहर भएका सांसद रेशमलाल चौधरी र लक्ष्मण थारूलाई जिल्ला अदालत कैलालीले सुनाएको जन्मकैदको फैसलालाई उच्च अदालतले सदर गरेको पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद डाक्टर बाबुराम भट्टराईले असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार अबेर सुनाइको फैसलामाथि ट्विटरमा प्रतिक्रिया दिँदै भट्टराईले नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई संकेत गर्दै यस्तो फैसला आउनु अन्यायपूर्ण भएको समेत बताएका छन्। यथास्थितिको रक्षार्थ कानुन अदालत बन्छ। अन्तत पीडित थारू जातिको मुक्ति अभियानमा लागेको सांसद रेशम चौधरी, लक्ष्मण थारू लगायतका थारू नेताहरूलाई अदालतले दोषी ठान्नु नै भएन। विडम्बना, झापा विद्रोह र जनविद्रोहका नायकहरूको राजमा थारू विद्रोह अपराध ठहरियो। यो अन्याय सय छैन, थारू न्यायहरूका लागि सलाम छ, उनले भनेका छन्। भट्टराईले ट्विटर गरेका छन्। विक्रम सम्वत 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा थारूहटको माग गर्दै निकालिएको जुलुसमा एक प्रहरी वरिष्ठ उपरीक्षक तथा 7 प्रहरी र एक नाबालकको ज्यान गएको थियो। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री तथा डाक्टर बाबुराम भट्टराईले पहिला प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेल कोचौं अनि बरु हामी पालै पालो जाउँला भनेर समेत टिप्पणी गरेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता र भ्रष्टाचार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएको अवस्था छ। तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भने कमाउ धन्दा अर्थात् कुर्सी तानातानको विषयमा निकै नै लिप्त देखिएको छ। एक वर्ष यतादेखि न त शीर्ष नेताहरूको झमेला नै सन्चो भएको अवस्था छ, न त देशलाई कुनै समृद्धिको बाटोतर्फ नै धकेलेको अवस्था छ। केवल प्रधानमन्त्री कुर्सी पदको लागि दुई शीर्ष नेताहरू यति बेला भागदौड गरिरहेको अवस्था छ। दर्शकबिन, तपाईँहरूले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने युआर नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। जाँदा जाँदै यो भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला भन्दै बिदा दिनुहोस्। नमस्ते।